12 वर्षपछि त बगेको खोला पनि फर्किन्छ भन्थे, तर सामान्य गाउँमा जन्मिएको गरिबको छोरा चुरे रोका घरबाट ठूलो सपना बोकेर रुँदै रुँदै पैसा कमाउन मलेसिया गएको आज ठिक 12 वर्ष पुगेछ, तर उनी घरै फर्किएनन्।
के गर्ने त अब परानै परो, खानै परो, संसारले हिँडेको ठाउँमा हिँड्न नै परो। अहिलेको दिन कस्तो छ, राम्रो खाने नराम्रो खाने भन्छन्।
चुरे रोकाले 16 वर्षको कलकलाउँदो उमेरमा सम्झना रोकालाई प्रेम गरेर विवाह गरे। सम्बन्ध उबेला निकै राम्रो चलेको थियो। यो देशको विडम्बना भनौँ, छोराछोरी, श्रीमान श्रीमती, घर परिवार पालिन अरब त जानै पर्ने थियो। त्यही उद्देश्यले कान्छी छोरी जन्मिएको एक वर्ष नहुँदै चुरे रोका थोत्रिएको झोला बोकेर प्रदेश लागे।
एक वर्षको छोरी थियो, एक वर्षको ऋण काट्न गएर अनि
छोरी चाहिँ यिनै थिए त्यो बेला?
वर्षिकेट हो।
ए, वर्षी हुँदाखेरि उहाँ चाहिँ परदेश लाग्नुभएको।
हजुर, ऋण काटेर पठाऊँ अनि साहुको ऋण पनि तिरेन अनि के गर्ने।
अहिले घरमा चुरे रोकाका 3 सन्तान छन् र उनको जीवन सङ्गिनी सम्झना रोका। वर्षौं पहिलेका च्यातिएका फाटे टालेका कपडा लगाएर स्कुल जाने यी छोराछोरीहरूको सपना पुरा गर्नको लागि खोलाका बगरहरूमा बालुवा चाल्छिन् चुरेकी श्रीमती सम्झना।
अब समस्या छ, खै के गरौँ अब कमाने बुढो अब हरानी भयो, अब छोराछोरीले स्कुल पढ्नु पर्यो, अब बिरामी हेर्नै पर्यो, 5 रुपियाँ पैसा जेबमा नभएको बेला बिरामी हुन्छन्, तिनलाई उपचार गर्नै पर्यो। खै अब के गर्ने, अब जता हुन्छ अब समस्या त टेक्नै पर्यो।
श्रीमान विदेश जाँदा लिएको ऋण तिर्न नसकेर साउले घरको जग्गा नै खाइदिएछन्। यो कहानी सुनाउँदै निकै भक्कानिन् चुरेको श्रीमती सम्झना रोका।
साहुको ऋण नतिर्न सकेर अब के गर्ने, साहुले जिमी जग्गा पनि खाइदिए।
तपाईँको जमिन जग्गा पनि साहुले खाइदिए ऋण तिर्न नसकेर।
जसो तसो घर चलाइरहेकी सम्झना भन्छिन्, श्रीमान आउँछन् कि भन्ने आश अझै पनि मरेको छैन। छोराछोरी पनि बाबा आउने आश अझै मारेका छैनन्। हामीले बाबाको माया लाग्छ भन्ने बित्तिकै कान्छी छोरीको आँखाबाट आँसु बरबर्ती झरे। हामी पनि आफ्नो मन सम्हाल्नै सकेनौँ।
बाबाको माया लाग्यो छोरीलाई? हो।
उता भाइ हराएपछि बुहारीको अवस्था सुनाउँदै चुरेको दाई आफूलाई सम्हाल्नै सकेनन्।
हामी अब हर चिजमा दसैँ तिहार भन्नुहोस्, हर चिज जो बार पर्व आउँछ, अब हर चिजमा अब सम्झिने हुन्छ नि दाइ भाइले त, त्यही त हो, हर चिजमा त्यही भइरहेछ। अब भाइ राम्रो तरिकाले खै अब ऊ भयो भने चाहिँ फर्केर आएपछि सबै राम्रो हुन्छ भन्ने कुराले त्यही हिसाबले सोचेको छ। गाह्रो छ यहाँ फ्यामिलीहरूलाई, बालबच्चाहरूलाई भेरी समस्या छ यहाँ।
सम्झनाको आमा ज्वाइँले मेरो छोरीको जीवन बर्बाद गराइदियो भन्दै आफूलाई सम्हाल्नै सकेनन्।
छिटोभन्दा छिटो आउनुहोस् है भान्जा, पाप धर्म नगर्नु होला, पाप हटी देखियो। यता मेरो छोरी नानो तिनीहरूलाई बुढी बाजे भन्न जान्छन्, माइजू मामा भन्न जान्छन्, पर बसम नातिनी भन्छु र जाल्छु बुढी भन्छ भान्जा माइजू भन्ने जान्छ। त्यो नातिले हजुर भान्जा भन्छ। मेरो बुवाले आउनु होला है भान्जा, पाप हट्टी भयो छोराछोरीलाई, मेरो छोरीलाई नानो तिनीहरूलाई।
दर्शकहरू, घरमा कोही नयाँ मान्छे आउँदा आफ्नै बुबा आयो झैँ लाग्ने यी चुरेका छोराछोरीहरू भने बुवा आउँछन् भन्ने आशमा घरमा पर्खिएर बसेका छन्। श्रीमती सम्झना दैलामा बसेर पुरपुरोमा हात राखेर श्रीमानको यादमा टोलाइरहेकी छन्। आशा छ यो भिडियो हेरिसकेपछि चुरे रोका पक्कै पनि सम्पर्कमा आउनेछन् र कहीँ कतै तपाई हामीले स्क्रिनमा साभार गरेको फोटोसँग मिल्दोजुल्दो कोही मान्छे भेट्नुभयो भने हामीले छोडेकै नम्बरमा सम्पर्क गरिदिनुहुनेछ। अब लागौँ यथार्थ घटनामा आधारित यो भिडियो तपाईहरूको माझमा सार्वजनिक गर्नतर्फ।
दर्शकबिन नमस्कार, म भुवन थापा। यति बेला म रोल्पा नगरपालिका वडा नम्बर 10 को धबाङमा आइपुगेको छु। कमाउन भनी ठुलो सपना बोकेर परदेश गएका चुरे रोका आज 12 वर्ष भयो तर घर फर्केर आएनन्। चुरे रोकाको सम्झनामा रात दिन रुँदै खोलाका बगरहरूमा गिट्टी चाल्दै आफ्ना जानकेटारी पाल्दै गरेकी सम्झना आज भक्कानिएरै रुँदै रुँदै हाम्रो क्यामेरा फ्रेममा आउनु परेको छ। तपाईँको श्रीमान चुरे रोका कति वर्ष भयो यहाँबाट के भनेर जानुभएको थियो परदेश?
खै के भनी जानला, अब पैसै कमाने भनी जानुभयो, अरू खै के गर्ने, रक्सीले भुलायो कि केले भुलायो, खै अब आफै जान्ने हो के र, खै हामीले के भन्नु र।
बाट जाँदाखेरि धेरै सपनाहरू बोकेर जानुभएको थियो होला। घरमा लागेको ऋण तिरौँला, चोइने घरको छानो फेरौँला, बालबच्चालाई कपडा फेरिदिउँला, सुखी सयल जिन्दगी कटाउँला भन्ने त्यो सपना बोकेर परदेश लागेको तपाईँको श्रीमान फर्किनु भएन।
साहुको ऋण नतिर्न सकेर अब के गर्ने, साहुले जिमी जग्गा पनि खाइदिए।
तपाईँको जमिन जग्गा पनि सबले खाइदिए ऋण तिर्न नसकेर। श्रीमान गइसके पछाडि श्रीमानले बिचमा पैसा पठाउनु भयो कि पठाउनु भएन तपाईँहरूलाई?
अँ पठाउनु भएन।
गएको कति समयसम्म तपाईँहरूको सम्पर्कमा रहनुभयो, त्यस पछाडि उहाँ बेपत्ता हुनुभयो?
मङ्सिरमा जानुभयो, मङ्सिर फागुनमा सम्पर्क भयो, त्यहाँदेखि बन्द भयो, त्यहाँदेखि फेरि 2 वर्षमा फेरि वैशाखबाट असारसम्म गर्नुभयो, त्यहाँदेखि बन्द भयो।
तपाईँले अहिले छोराछोरी पाल्नै समस्या छ। कतिजना तपाईँको छोराछोरी चाहिँ?
3वटा छन्,
एकजना छोरा।
एकजना छोरा दुईजना छोरी।
यिनीहरू पढाइरहनु भएको छ कि छैन अहिले तपाईँले?
पढाइरहेको छु, के गर्ने र, अब पढाउनै पऱ्यो, खुवाउनै पऱ्यो, संसारले हिँडेको ठाउँमा हिँड्नै पऱ्यो। अहिलेको दिन कस्तो छ, राम्रो खाने नराम्रो खाने भन्छन्, ओह्रानै पऱ्यो, खुवाउनै पऱ्यो।
दिदी के गरेर पढाउनु भएको छ त? उहाँ गइसके पछाडि जस्तो साउबाट ल्याएको ऋण तिर्न नसकेर जग्गा नै खाइदिए, हरेक पीडाहरू छन्, तर पनि छोराछोरीलाई पढाउनु पर्ने, खुवाउनु पर्ने, लात छोपिदिनु पर्ने एउटा अवस्था तपाईँमाथि त्यति ठुलो जिम्मेवारी आइलागेको छ। तपाईँ कसरी चाहिँ उनीहरूलाई यो सब गरिरहनु भएको छ?
खै अब कसरी गर्ने र, खै न धेरै मजुरी गरिन्छ, खै न अब बाख्राहरू भैँसी राँगा बेचेर पढाउने, अरू के गर्ने खै। हामी आइमाईलाई कहाँ काम खुल्छ र, के गर्ने अब ढुङ्गा माटोहरू पुगाउने अनि त्यति अलिअलि सहयोग गर्ने, अब गाह्रो लान सकिन्न, त्यत्तिकै अलि सहयोग गर्ने, अब फराङफुरुङ गर्ने, के गर्ने अब संसारसित गर्नै पर्यो छोराछोरीको लागि भविष्यमा। खै के गर्ने अब संसारले पढाएको ठाउँमा पढाउनै पर्यो, गर्नै पर्यो, नगरौँ भने लास भयो, यत्रो बच्चालाई अब पाप गर्नु भएन, खै के गर्ने।
तपाईँको श्रीमान नआइरहँदा छोराछोरी छन्, छोराछोरीले बाबा खोज्छन् होला।
ले नसोचेपछि आफूले सोचेर सम्झेर के गर्ने। 3-4 वर्षमा त माइला बुवाले बुवा भनौँ, त्यहाँदेखि चाहिँ फरफर भन्दैन अहिले त।
तपाईँको श्रीमान साँच्चीकै त्यत्तिकै कठोर हृदय भएको मान्छे हो अथवा कुनै समस्यामा परेर नसम्झिनु भएको होला, के होला दिदी? तपाईँको मनले एउटा श्रीमानले यो सब किन गरिरहनु भएको छ भन्ने कुरामा के सोच्छ दिदी? कठोर भएरै आउनु भएन कि समस्यामा हुनुहुन्छ होला कि के लाग्छ तपाईँलाई?
खै अब त्यो सोच्ने त आफै सोच्ने हो कि हामीले सोचेर के गर्ने, अब जार रक्सी खाने बानी थियो, अब खै के हो भन्न सकिन्न। पहिला पनि यस्तै जार रक्सी खाने हिँड्ने, जुवा तास खेल्नुहुन्न थियो, त्यस्तै जार रक्सी खानुहुन्थ्यो। अरू खै देखेको भए भन्नु, 1 वर्षको छोरी थियो, 1 वर्षको ऋण काट्न गएर अनि
छोरी चाहिँ यिनै थिए त्यो बेला?
वर्षिकेट हो।
ए, वर्षी हुँदाखेरि उहाँ चाहिँ परदेश लाग्नुभएको।
हजुर, ऋण काटेर पठाऊँ अनि साहुको ऋण पनि तिरेन। अनि
गरेर के खाएर बाँच्नु भएको छ, के खुवाएर बचाउनु भएको छ आफ्ना छोराछोरीहरूलाई?
खै अब के खुवाउने, अलिअलि बारीबाट आन्छ, अलिअलि धेरै मजुरी गरेर छोराछोरी पढाउने, खाने, एक दुई कट्टा चामल ल्याउने, नुन तेल ल्याउने, खाने, अरू के गर्ने खै समस्या त टोल्नै पर्यो। के गर्ने, दिनको पैसा खोज्छन्, स्कुल जानेमा 150 खाएकै छन्, अब के गर्ने, समस्या हेर्नै पर्यो, छोराछोरीलाई दुःख काट्नै पर्यो।
चुरे रोका गएको लामो समय भयो, अहिलेसम्म घर फर्केर आउनु भएन। सायदै लाग्छ यो घर परिवारको पीडा निकै दर्दनाक देख्न सकिन्छ।
अनि उहाँले पहिले विदेश जानलाई जुन ऋण ल्याउनु भएको थियो त्यो ऋण पनि साहुले चाहिँ त्यो जग्गा खाइदिए, अहिले ऋण तिर्न सक्नु भएको छैन।
अनि म यो त एउटा पसलवाला पनि हुँ, यहाँको खाद्यान्नहरू राख्छु। अनि कहिलेकाहीँ चामल दिने बेला पनि पैसा हुन्न, म दिन्छु भनेर भन्नुहुन्छ, अनि मैले दिन्छु। अनि उहाँको पीडा एकदम पीडा छ। बच्चाहरूले भनेको समयमा चाडपर्वमा मासु खान पनि पाउनुहुन्न, किनभने उहाँसँग पैसा हुन्न। मलाई नि एकदम पीडा लाग्छ कि उहाँको श्रीमतीले गिट्टी कुटेर अनि घर बनाउने ठाउँमा ढुङ्गा बोकेर माटो बोकेर त्यसरी बच्चा बच्ची पढाउनु भएको, ज्यान फाल्नु भएको। त्यसकारण मैले जहाँसम्म लाग्छ कि उहाँ त्यस्तो बच्चाहरूलाई अल्पत्र पार्नुभन्दा उहाँ चाहिँ बच्चाहरूको मर्म देखेर मर्म बुझेर उहाँ फर्किनु हुन्छ कि भन्ने मलाई आशा छ।
हो। जस्तो अब चुरे यहाँबाट गइसके पछाडि बिचरा यति ठुलो आशा बोकेर चुरे सायद यो घरबाट जानुभएको थियो होला। उहाँहरूलाई पनि यति कुरा थाहा थियो कि अब जन्मिएका छोराहरूले छोरीहरूले सुख पाउने भए, हामीले पनि सुख पाउने भयौँ, सुखको अनुभूति गर्न पाउने भयो, त्यो आश थियो होला। तर यति बेलासम्म सम्पर्क नरहिरहँदा, सम्पर्कमा नआइरहँदा यो परिवार यति धेरै दुःखमा बाँचिरहनु परेको छ। यदि चुरेले यति बेला हेर्दै हुनुहुन्छ भने तपाईँ आफ्नै नजिकको मान्छे पनि हो, सायद तपाईँले उहाँले मजाले चिन्नुहुन्छ।
हजुर,
भिडियोमा हेरेर के भन्नुहुन्छ चुरेलाई? यहाँबाट तपाईँको सन्देश के हुन्छ? उहाँहरूको अवस्था देखिसके पछाडि तपाईँले भनिदिँदै बताउनु पर्यो भने के भन्नुहुन्छ?
मैले के भन्न चाहन्छु भने उहाँले मलाई चिन्नुहुन्छ। म चाहिँ मेरो नाम गङ्गालाल थापा हो, उहाँको चाहिँ म मामा लाग्छु, छिमेकी मामा हुँ। उहाँले त्यो यस्तो सपना बोकेर जानुभएको थियो कि आउँछु अनि ऋण तिर्छु, बालबच्चा पढाउँछु भन्ने सपना बोकेर जानुभएको थियो, त्यो भुलिसक्नु भएको। अब त्यसरी नभुलिदिनु होला।
हो।
यहाँका बालबच्चालाई सम्झेर, श्रीमतीलाई सम्झेर जसरी भए नि आएर चाहिँ बालबच्चालाई पढ्न मन लागेका बालबच्चालाई पढाउने, अलि राम्ररी माथि नखोलासम्म पढाउने गर्नुहोला र श्रीमती घर सम्पत्ति सबै छरछिमेक सम्झेर आउनुहोला भन्ने हामीलाई आशा छ।
भाइलाई के भन्नुहुन्छ? भाइको सम्झनामा यति बेला भाइ बुहारीहरू अथवा भाइका छोराहरू यति धेरै दुःख गरिरहेको अवस्था छ, भाइ भने एकाएक बेपत्ता भइरहँदा आजसम्म सम्पर्कमा नआउँदा
मैले भन्न खोजेको अब एउटा मिडियाको तर्फबाट तपाईँहरूको हजुरबाट राम्रो गरिन कहीँ न छ भनेपछि घर फर्किने, यहाँ बालबच्चाको अवस्था बुझ्ने, त्यसो छ अवस्थाको हिसाब किताब तिनीहरू सब बुझेर भाइले जहाँबाट यिनीहरू देख्लोस् बुझ्लोस् फर्किनु पर्ने भन्ने कुरा।
कतिको दुःख लाग्छ आफैसँगको एउटा भाइ आज यसरी बेपत्ता बेखबर भइरहँदा।
दुःख त लागिहाल्छ नि, दुःख लागिहाल्छ नि। 8 वर्ष चाहिँ भइसक्यो यहाँ आफूलाई भन्न नि। अब हेर्नुहोस् न हर चिजको ऊ छ कि हेर्नुहोस्, त्यही भएर बच्चाहरूको हालत यस्तो छ हेर्नु, त्यो हिसाबले दुःख त अब जारी लागेको छ हेर्नुहोस्। सकेसम्म भाइ निक्लिएर आओस्, केही परोस्, जसरी बरु ठाउँटी होस्, कन्ट्याक्ट नम्बर होस् कि कन्ट्याक्ट गरोस् घरतिर होइन, घरतिर कन्ट्याक्ट गरौँ, केही समस्या पर्छ केही हुन्छ भने बरु हामीहरू म वहीँ गएर भने जसरी भने जस्तो होला उसै गरी म तरेर भने भाइले निकाल्नु सक्ने काम हो। तर मेन अब खै अब सम्पर्कमा छैन। अब तपाईँहरूको मिडियाहरू हुनुहुन्छ, तपाईँहरूले अब यो तर्फबाट हर चिजमा पुगेर गइसक्यो भनेपछि भाइले बुझोस्, सम्पर्कमा आओस्, बालबच्चाको भविष्य पनि हेरोस्, हर चिज गाह्रो छ।
जुन गाउँमा चुरे हुर्किनुभयो, जुन ठाउँमा खेल्नुभयो, जुन माटोसँग निकै सम्बन्ध छ उहाँको, त्यही माटो, त्यही भूमि, त्यही ठाउँमा हामी उभिएर कुरा गरिराखेका छौँ। यही ठाउँमा लडीबुडी गर्दै गरेको भाइ आज एकाएक यसरी हराइरहँदा, यहाँ छोराछोरीको अवस्था यस्तो भइरहँदा, तपाईँको भाइ यसरी नफर्किरहँदा, चाडबाड आउँछ, भाइसँगै टिका लगाएको कुनै समयको दाइ तपाईँ, त्यसो पनि हुन सकेन।
अब एउटा हेर्नुहोस्, हामी अब हर चिजमा दसैँ तिहार भन्नुहोस्, हर चिज जो बार पर्व आउँछ, अब हर चिजमा अब सम्झिने हुन्छ नि दाइ भाइले त, त्यही त हो, हर चिजमा त्यही भइरहेछ। अब भाइ राम्रो तरिकाले खै अब ऊ भयो भने चाहिँ फर्केर आएपछि सबै राम्रो हुन्छ भन्ने कुराले त्यही हिसाबले सोचेको छ। गाह्रो छ यहाँ फ्यामिलीहरूलाई, बालबच्चाहरूलाई धेरै समस्या छ हेर्नुहोस् यहाँ, किनकि यिनीहरू बच्चाहरू पढिरहेछन् अहिले, अब बुहारी एकजना छन्, तिनले कहिले धेरै मजबुत गरेका छन्, कहिले के गरेका छन् हेर्नुहोस्, त्यसै गरिकन तारिरहेछ। म मेन त छ समस्या।
भाइले हेर्दै हुनुहुन्छ, कसरी बोलाउनुहुन्छ तपाईँले?
मैले भाइले यो भन्छु कि सकेसम्म भाइ घर भोलि चाहिने घरै हो, जिउ पर राम्रो भएपछि घरै हो चाहिने।
हो।
कति दिनसम्म भयो म पनि विदेशमै बसेँ, विदेशमा खेलेँ, कति दिनसम्म भयो टेक लगाएर एक दिन एक दिन त फर्किनु परिहाल्छ।
अच्छा,
त्यही हिसाबले बरु घर हो, भोलि 100 दिन त्यहाँ पुग्दिने हेर्नुहोस्, हाम्रै जतिसम्म काम गर्यो त्यही हामीले पठाल्ने हो त्यसले।
घर भनेको घर हो,
त्यही हिसाब उमेर आउने त्यहाँसम्म मात्र हो, बरु बेलैमा आउने सकिन्न त्यहाँ कमाइसेन घर आएर गरिनु हुन्छ।
हाम्रो उमेर हुँदाखेरि मात्रै हो।
त्यो हिसाबले मेरो भाइ कान्छा राम्रो तरिकाले यो हेरेको छौ, यो मिडिया छौ पुग्यो भनेपछि राम्रो घरतिर फर्केर आऊ बाबु, अझैसम्म केही बिग्रिएको छैन, केही भएको छैन,
छोराछोरी प्रतीक्षामा बसिरहेछन्,
बसिरहेछन्। हो त्यो हिसाबले त्यही गरेपछि मलाई त्यही
ढुक्क हुन्थ्यो, खुसी हुनुहुन्थ्यो है।
खुसी हुन्थ्यो।